हेलो एभ्रिवान, म नायिका एलिजा गौतम।
म समुद्र पण्डित।
तपाईँहरू हेर्दै हुनुहुन्छ नागरिक पार्टी टिभी। यसलाई लाइक,
कमेन्ट, सेयर, सब्सक्राइब र घन्टी बजाउन नबिर्सिनु होला।
Thank you.
दर्शकबिनहरू, तपाईँले हेर्दै हुनुहुन्छ नागरिक पार्टी टिभी।
राम्रो छ, राम्रो छ।
हजुर, एकदम राम्रो।
राम्रो छ, एकदम
राम्रो छ।
निन्द्रा लाग्यो।
ठिक छ, राम्रो छ। रेखा अल the best.
एकदम सही।
एकदम राम्रो छ।
के कुरा मन पर्छ?
महिलाहरूको चेतनामूलक कार्यक्रम रहेछ।
एकदमै राम्रो।
अब चाहिँ महिलाहरू चाहिँ एकदम एकजुट भएर अगाडि बढ्नुपर्ने देखिन्छ यो फिल्ममा चाहिँ। हरेक कुराहरू चाहिँ गर्नुपर्ने है।
राम्रो लाग्यो। महिला हिंसा अन्त्य गर्नुपर्छ, नारीहरूलाई जहिले पनि अगाडि बढ्न दिनुपर्छ भन्ने शिक्षा प्राप्त भयो।
राम्रो लाग्यो।
राम्रो लाग्यो। राम्रो लाग्यो।
के कुरा तपाईँलाई एकदम मन पर्यो?
यही नारी सम्बन्धी सबै कुरा।
एकदम राम्रो लाग्यो।
तर हिरो कहानी चाहिँ थिएन।
यो फिल्म चाहिँ एकदम राम्रो छ, संस्कार र सन्देशमूलक फिल्म छ।
एकदम राम्रो लाग्यो।
एकदम राम्रो छ, सन्देशमूलक नै छ।
छोरीको कथामा बनेको रहेछ, राम्रो लाग्यो फिल्म।
फिल्म एकदम राम्रो छ।
राम्रो छ।
हजुर, एकदम धेरै राम्रो लाग्यो। राम्रो।
म त बालविवाह गरेकोमा त्यसमा
रेखा थापाको सबै धेरैजसो फिल्म मैले हेरेको छु होइन। हिन्दी फिल्मको मिक्सर यताउता गरेर धेरै फिल्महरू बनाएका छन्। पहिलोपटक रेखा थापा नै नभनौँ, तर यो जुन फिल्म निर्माण गरिएको छ यो फिल्म चाहिँ साँच्चै नै भन्ने हो भने अब तपाईँलाई जस्तो काठमाडौँबाट जाजरकोट जाने क्रममा गाडीमा एक दुईवटा कपडाहरू रेखा थापाको चेन्ज गरिएको छ होइन। यदि त्यो नहुने हो भने ओस्करमा जाने फिल्म हो। धेरै राम्रो, एकदमै राम्रो। योभन्दा
रेखा थापालाई के भन्नु?
रेखा थापालाई त अब के भन्ने, सायद मैले अब फुर्सद पाएको भएदेखि एउटा लेखै लेखौँ भन्ने विचार गरेको थिएँ होइन। रेखा थापाको फिल्म यति राम्रो मन पर्यो, राम्रो लाग्यो भनेर। अन्त योभन्दा पहिला पनि अब तपाईँलाई नेपाली फिल्ममा चाहिँ तपाईँलाई अब महिला पुरुष प्रधान समाजमा चाहिँ महिला प्रधान चलचित्र बनाउने दुस्साहस गरेकै हो रेखा थापाले होइन। अन्य चलचित्रको कुरा चाहिँ नगरौँ, यो चलचित्रमा चाहिँ एकदमै मन छुने किसिमको गानाहरू, मसलाहरू यताउता केही पनि छैन। एउटा गाना जम्मा, त्यो पनि अब विषय र परिवेश मिलाएर गरिएको छ। त्यो कारणले गर्दाखेरि यो फिल्म जस्तो रेखा थापाको फिल्म मैले अरू कुनै पनि हेरेको छैन। नेपाली फिल्म मन पराउने दर्शकहरूले चाहिँ यो फिल्म एकचोटि एकपटक हेर्नै पर्छ। अझ म चाहिँ के पनि भन्छु भन्दाखेरि अब छक्का पन्जाको ब्रान्ड आफ्नै ठाउँमा छँदैछ होइन। छक्का पन्जाको ब्रान्डसँग चाहिँ तुलना नगरिहालौँ, तर पनि यदि त्यसलाई एकदमै नजिकै ल्याएर हेर्ने हो भने छक्का पन्जाभन्दा तलमाथि चाहिँ छैन, एकदम सिमिलर वेमा गएको फिल्म छ।
धन्यवाद।
एकदमै राम्रो छ, एक्सनहरू पनि धेरै राम्रो छ। फिल्ममा सबैभन्दा म हिटै मान्दछु।
के कुरा तपाईँलाई एकदम मनपर्छ?
त्यसमा एकदम फाइटै मनपर्छ। हजुर।
हस्, धन्यवाद।
ओके।
एकदम बेस्ट छ, एकदम बेस्ट, राम्रो छ।
के कुरा एकदम मनपर्छ?
मलाई महिलाको लागि एकदम हक अधिकारको लागि एकदम सपोर्ट लिनुभयो उहाँले, त्यही भएर।
अनि रेखा थापालाई के भन्न चाहनुहुन्छ?
हजुर,
रेखा थापालाई के भन्न चाहनुहुन्छ?
ए, रेखा थापाले एकदम राम्रो, अब उहाँलाई एकदम धेरै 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 धेरैभन्दा धेरै बधाई दिन चाहन्छु।
हस्, धन्यवाद।
सबै त्यही हो, हामी त्यही बधाई।
महिलाको लागि एकदम हक हतियारको लागि छ है, एकदम खुसी लाग्यो।
हस्, धन्यवाद।
तपाईँलाई एकदम धन्यवाद।
धन्यवाद। बाबुलाई फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
कुन फिल्म हेऱ्यो?
मालिका।
मालिका।
फिल्ममा रेखा थापाको एक्सन
कस्तो?
को राम्रो छ।
एकदम राम्रो, रेखा दिदीको सबै राम्रो।
एकदम राम्रो लाग्यो हुन्, एक्टिङ फाइट राम्रो लाग्यो।
त्यही हो,
एकदम राम्रो लाग्यो।
अझ राम्रो राम्रो फिल्म बनाउँदै जानु, त्यही हो।
मलाई पनि त्यही हो, एक्टिङ फाइट उसको अब रियाक्सन सबै मनपर्छ। मलाई सबै मनपर्छ।